उहाँ भोकाउनुभयो। तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। येशूले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन।
नमस्कार हजुर, नमस्कार ससुराजी।
त्यसले
मलाई
उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो।
ए हो र?
दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म तपाईँलाई इच्छा गर्दछु त्यसलाई, सरी, जसलाई इच्छा गर्दछु
माथि आरामसित
उहाँको नेटवर्कले काम
त्यसलाई दिनेछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्।
हाम्रो पारुजीले त्यस्तो सेटिङ गराउनु भएको छ।
येशूले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको
उहाँले बोल
टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ।
म पछि आउँछु सर भन्नुभएको। ए ओके छ, ओके हजुर, रवि छ हाम्रो होटलमै छु। वा वा, ल ल ल, म आएँ यहाँदेखि
येशूले त्यसलाई जवाफ दिनुभयो, यसो भनिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु।
ए मैले गाउने अलिअलि फाटाफुट्टो फाटाफुट्टो त गाउँछु नि त मैले भने तपाईँले गाउँदैन लाग्यो मलाई।
दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो। येशू पवित्र आत्माको शक्तिमा गालीलमा फर्कनुभयो र उहाँका विषयका कुरा वरिपरिका सबै ठाउँमा फिजियो।
ए ल, कमेन्ट जसले जो हान्न मन लाग्छ हान्नु है, मैले चाहिँ ब्याक दिउँला।
उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे।
ए ओके छ नि त।
आमेन।
आमेन।
यहाँ चाहिँ येशू ख्रीष्टलाई पनि दियाबलसले परीक्षा गरेको छ।
के गरे? ए त्यो
येशू ख्रीष्ट चाहिँ 100% मानिस हुनुहुन्थ्यो र 100% परमेश्वर हुनुहुन्थ्यो।
गाउँथेँ मैले यो धुना भाकामा भन्ने।
अनि येशू ख्रीष्टले चाहिँ अचम्मका कामहरू गर्नुहुन्थ्यो।
ए
दियाबलसलाई येशू ख्रीष्ट देखेर दियाबलस पनि डराउँथ्यो, तर पनि दियाबलसले चाहिँ येशू ख्रीष्टलाई परीक्षा गर्न पुगेको छ।
कण्ठ होइन, त्यस्तै मैले त्यो गाउँथेँ होइन, त्यही भएर टुक्क बनाएको।
आमेन।
अनि दियाबलसले चाहिँ ठुला ठुला कुरा ल्याएर परीक्षा गरेको छैन, येशू ख्रीष्टलाई सानो सानो कुरा ल्याएर परीक्षा गरेको छ।
ए हाम्रो साथीहरू बेसी छन् यहाँ, त्यही भएर।
अनि येशू ख्रीष्ट चाहिँ जब बप्तिस्मा लिनुभयो अनि पछि यर्दन नदीबाट पवित्र आत्माले भरिएर होइन फर्किनुभयो।
वाह वाह।
अनि पछि चाहिँ उहाँ उपवास बस्नुभयो।
त्यो
अनि उजाड स्थानमा दियाबलस
त्यो नाइ के भन्छ त्यो गीत त मैले यो गीत त गाउने भनेको मैले अघि नै यहाँ लाइभमा आउनु बित्तिकै पहिला गाइसकेँ।
के भनेको छ, दियाबलस सरी आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो होइन।
हाम्रो पारुजीलाई सोध्नु त। मैले हाम्रो ईश्वरीजीले पनि सुन्नु भएको त्यो गीत त।
40 दिनसम्म उहाँ भोकै बस्नुभयो, उपवास बस्नुभयो।
ए ब्याग गयो क्या भाइ?
त्यो समयमा चाहिँ दियाबलसले उहाँलाई परीक्षा गरिरहेको छ। अनि पछि त्यसै समयमा जब 40 दिन पुगिसकेपछि उहाँ पनि एउटा शरीरमा हुनुहुन्थ्यो।
हजुर।
अनि शरीरमा भएको खातिर उहाँलाई चाहिँ भोक लागेको छ होइन। 40 दिनसम्म उहाँ चाहिँ उजाड स्थानमा उहाँले न पानी खानुभयो न के त रोटी खानुभयो।
ओहो, खै त हामीलाई मिलेन त।
अनि उहाँ चाहिँ 40 दिनपछि चाहिँ उहाँ भोकाउनु भएको छ। अनि शैतानले चाहिँ येशू ख्रीष्टको कमजोरी खोज्दै थियो त्यो समयमा। अनि यो येशू ख्रीष्टले चाहिँ कहाँनिर येशू ख्रीष्टको कमजोरी भेटेला र उसलाई चाहिँ गिराम्ला भनेर शैतानले खोजिरहेको थियो।
वाह वाह। हजुर।
जस्तो कि आदनको बगैँचामा पनि के त हब्बालाई ठुलो कुरा ल्याएर चाहिँ परीक्षा गरेन, सानो कुरा ल्याएर परीक्षा गर्यो।
अँ त्यही नै हो। Thank you, thank thank you हो, thank you मायाजी हजुरलाई thank you.
त्यस्तै येशू ख्रीष्टलाई पनि त्यो समयमा सानो कुरा ल्याएर परीक्षा गर्न आइपुग्यो।
ऊ बाजुवाले
तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। हैन? येशूले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। आमेन।
आमेन।
यदि तपाईँ र म त्यो ठाउँमा भइदिएको भए मेरो शक्ति हेर भनेर चाहिँ हामी ढुङ्गालाई रोटी हुने आज्ञा दिन्थ्यौँ होला, होइन? तपाईँ र म यदि त्यो समयमा भइदिएको भए हामीले चाहिँ ढुङ्गालाई चाहिँ ल मसँग यति शक्ति छ हेर भनेर चाहिँ ढुङ्गालाई एउटा रोटी बनाउने आज्ञा दिन्थ्यौँ होला, किनभने त्यो हामीमा घमण्ड अवश्य पनि आउने थियो। अनि येशू ख्रीष्टले चाहिँ त्यसलाई जवाब दिनुभएको छ, आफ्नो इच्छा अनुसार होइन, लेखिएको छ, वचनलाई दाबी गर्नुभयो, लेखिएको छ होइन। व्यवस्थाको पुस्तक 8:3 पदमा लेखिएको छ, जब येशू ख्रीष्टले चाहिँ नै सरी त्यहाँ चाहिँ इस्राएलीहरूलाई मन्ना खाइसकेको, त्यहाँपछि के छ त्यहाँ म एकछिन हेर्नेछु।
उन लोग का तो पूरा रूम बंद है, लॉक कर दिया।
व्यवस्थाको पुस्तक 8:3 पद म हजुरको बिचमा हेर्नेछु।
ए हो र?
उहाँले तिनीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिनीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिनीहरूलाई र तिनीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन।
हजुर।
मानिस भोजले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जीवित रहनेछ, जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। त्यो समयमा पनि परमेश्वरले चाहिँ
व्यवस्था कति अरे?
8:3 पद, त्यस समयमा पनि परमेश्वरले चाहिँ के त इस्राएलीहरूले मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले जीवित रहन्छ भनेर बुझाउनको लागि उ गर्नुभएको थियो भने यस समयमा चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो वचनलाई चाहिँ दाबी गर्नुभएको छ। मानिस रोटीले मात्र जीवित हुँदैन, तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले मानिस जीवित रहन्छ। अनि पछि जब दियाबलसले परीक्षा गर्ने समयमा हामी भइदिएको भए सायद डराउँथ्यौँ होला, तर येशू ख्रीष्ट चाहिँ डराउनु भएको छैन। हामी चाहिँ दियाबलससँग डरायो भने दियाबलसले चाहिँ हामीलाई दबाउन पुग्छ, तर येशू ख्रीष्ट पनि डराउनु भएको छैन अनि वचनलाई दाबी गर्नुभएको छ। आज तपाईँ र मैले पनि वचनलाई दाबी गर्न आवश्यक छ। आमेन।
वाह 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 दिलीप सर वाह, thank you मेरो लागि।
दियाबलसलाई आफूले बनाएको कुरौटे कुराले होइन कि परमेश्वरको जीवित बाइबलमा लेखिएको वचन दाबी गरेर चाहिँ दियाबलसलाई हकार्न आवश्यक छ।
ए गाउँथे मैले यो धुन भाकामा, घाँस दाउरा बन र पाखामा।
जब हामीले दियाबलसलाई लेखिएको वचनद्वारा दाबी गरेर हकार्छौँ भने त्यो हामीबाट के त भाग्छ, परमेश्वरको वचनदेखि ऊ डराउँछ।
म त बाई बाई भन्छु लु मैले।
आमेन। अनि तल आएर फेरि येशू ख्रीष्टलाई अझै परीक्षा गरिरहेको छ दियाबलसले। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगका सबै राज्यहरू देखायो।
दशरथजी, मैले पनि यहाँ के भन्छ गाएर अब सबै साथीहरूलाई पठाउनु पर्ने भएको छ क्या, मलाई गाउँदैन होला त्यही भएर।
दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्छु त्यसलाई दिन्छु।
हजुरले गाउनु न, हजुरले पनि गाउनु त भयो।
तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्।
वाह वाह, मेरो तारिफ नै छैन आजभोलि।
येशूले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु।
या thank you.
आमेन।
आमेन।
लोभ्याइदिएको छ कि येशू ख्रीष्टलाई। हेर्नुहोस् न, यदि तपाईँ र म यो ठाउँमा भइदिएको भए
ल ल
हामीले एकछिन त हो दण्डवत गर्ने होइन, तँलाई दण्डवत गर्दैमा, तँलाई ढोक्दैमा एकछिन त कसले देख्थ्यो र भन्थ्यो होला।
ल, गाउनु त, एकछिन गाउनु त। वाह,
सारा के भनेको छ, सारा पृथ्वीको अधिकार मलाई दिएको छ, म चाहिँ जसलाई इच्छा लाग्छ त्यसलाई त्यही दिनेछु।
मैले मैले ट्याप ट्याप गरिदिएको छु हो।
तपाईँले मलाई दण्डवत मात्र गर्नुभयो भने यो सबै तपाईँको हुनेछ। हेर्नुहोस् त, येशू ख्रीष्टलाई कस्तो लोभ्याइदिने कुरा शैतानले गरेको छ। ठुलो कुरा ल्याएको छैन, एउटा सानो वचनद्वारा मात्र बोलेको छ। अनि तपाईँ र म यदि तपाईँ र मलाई कसैले ल 1-1.5 लाख तँलाई दिन्छु, मलाई दण्डवत गर, मेरो सेवा गर, बाइबल पढ्न छोड्दे भन्यो भने, यदि हामीलाई त्यो समयमा येशू ख्रीष्टलाई चाहिँ यहाँ भोक लागेको समयमा रोटी बनाउने आज्ञा दियो भने त्यो समयमा हामीलाई एक दिन
कहाँ जान लागेको मायाजी फेरि हजुर मेरो फ्यान भएर भने? अहो, दर्शन नमस्ते हाम्रो फाइलाहरू सरलाई।
मानौँ अब घरमा कोही सिकिस्त बिरामी हुनुहुन्छ भने चाहिँ हामी ल तँलाई ढोग गर्दैमा 1-1.5 हप्ता त म बाइबल नपढ्दैमा के हुन्थ्यो र, हाम्रो मनमा त्यो जान सक्छ।
लोभ्याइदिन सक्छ शैतान संसारिक कुराले। अनि शैतानले चाहिँ हाम्रो बाटो खोजिरहेको हुन्छ।
नमस्कार हजुर, नमस्कार।
अनि त्यो समयमा हामी लोभिन पुग्यौँ भने हामीले चाहिँ शैतानमाथि विजय हुन सक्दैनौँ। यर्मियाको जीवनमा हेर्ने हो भने हैन, यर्मियाले परमेश्वरलाई इन्कार गरेको भए,
माथि आउनु हो ईश्वरीजी, माथि आइदिउँ। ईश्वरीजी किन भागेको?
यर्मिया सरी अयुबको जीवन, अयुबले इन्कार गर्न पुगेको भए अयुबलाई पछिको पहिलाको भन्दा डबल 7 गुणा भनेको छ कि है आशिष पछि आउँथ्यो होला? आउँथेन, अवश्य पनि आउँथेन। आफ्नै श्रीमतीले भनेको छन् कि तिमीले तिम्रो परमेश्वरलाई सराप र मर, हैन। त्यो समयमा हो मैले गिल्लित हुनु परेको छ, मैले आफ्नै श्रीमतीबाट यो के त श्रीमतीबाट यसरी बहिष्कृत हुनु पर्यो भनेर अयुबले सरापेको भइदिएको भए पछि त्यत्रो आशिष अयुबलाई अवश्य पनि आउने थिएन।
हाम्रो ईश्वरीजीकोमा।
अनि तपाईँ र म पनि संसारका कुरामा लागेर एउटा लोभमा लालचमा फस्यौँ भने हामी दियाबलसलाई जित्न सक्छौँ?
ए मेरो गाना आयो, मेरो गाना आयो फेरि।
अवश्य पनि सक्दैनौँ। दियाबलसले चाहिँ हामीमाथि मौका खोज्छ अनि मौका भेटिसक्यो भने दियाबलस चाहिँ हाम्रो सानो सानो कमजोरी भेटायो भने हामीलाई चाहिँ परमेश्वरबाट गिराइहाल्छ। अनि चाहिँ यहाँ येशू ख्रीष्टले एउटा उदाहरणको लागि त्यो दियाबलसलाई ढोगरेको भए अनि त्यो दियाबलसले चाहिँ येशू ख्रीष्टलाई त्यो सबै अधिकार दिन्थ्यो होला? दिन्थ्यो। यो सबै पृथ्वी त येशू परमेश्वरले नै बनाउनु भएको छ।
त्यहाँ लाइक कमेन्ट गर्ने हेर्ने मात्र होइन नि फेरि।
अनि पछि दियाबलसले भन्दैछ कि के त यहाँको सबै अधिकार मलाई दिएको छ।
हाम्रो खाइला विपिन सर किन म्युट? हाम्रो खाइलाउरे सर किन म्युट बस्नुभयो नि?
अनि पछि मैले चाहिँ दियाबलसले चाहिँ त्यो अधिकार चाहिँ आदम र हब्बाबाट खोसेको थियो। अनि यो अधिकार मलाई दिएको छ, अनि मैले चाहिँ जसलाई इच्छा लाग्छ त्यसलाई चाहिँ दिनेछु, हैन?
अनि हाम्रो के भन्छ खाइलाउरे सर कता हराएको छ आजभोलि? धेरै भयो त, हामी यता भेटघाट पनि छैन हो, यस्तो किन हो?
तपाईँले मलाई दण्डवत गर्नुभयो भने मात्र म तपाईँलाई यो सबै अधिकार दिनेछु।
ल एउटा
यदि येशू ख्रीष्टले दण्डवत गरेको भए दिन्थ्यो? दिन्थेन। बल्ल खाइस् त भनेर येशू ख्रीष्ट चाहिँ गिर्नुहुन्थ्यो त्यो समयमा। अनि येशू ख्रीष्टले चाहिँ त्यो समयमा लोभ लालचमा पर्नुभएको छैन। उहाँले चाहिँ आफूलाई चाहिने कुरा होइन, परमेश्वरको जीवित वचनलाई दाबी गर्नुभएको। लेखिएको छ तैँले परमेश्वर बाहेक अरू कसैलाई दण्डवत नगर्नु, होइन? आज तपाईँ र मैले पनि यसै गरी वचनलाई दाबी गर्न सक्यौँ भने, वचनलाई दाबी गरेर शैतानलाई हकार्न सक्यौँ भने अवश्य पनि तपाईँ र मैले शैतानलाई माथि विजय हुनेछौँ। आमेन। अझै येशू ख्रीष्टलाई चाहिँ शैतानले अझै परीक्षा गर्दैछ। तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो,
हजुर हजुर हजुर
तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ।
हो र सर, आउनुहुन्न नि आजभोलि, त्यही भएर।
येशूले त्यसलाई जवाफ दिनुभयो, यसो भनिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु।
ए हो र, त्यसो भए त स्वास्थ्य लाभको कामना छ हजुरलाई।
आमेन। येशू ख्रीष्टले हो परमेश्वरले मलाई थाम्नुहुन्छ, यो अडिने शक्ति मसित पनि छ भनेर यदि हाम फाल्नु भएको भए त्यो चाहिँ येशू ख्रीष्ट त्यो थामिए तापनि होइन, त्यो भुइँमा नगिरिए तापनि त्यो चाहिँ शैतानको आज्ञा पालन गरेको हुन्थ्यो त्यो समयमा।
ल हाम्रो बरु पारुजीलाई घरपेटीजीलाई मैले 10K पुर्याउने भएँ।
येशू ख्रीष्टले चाहिँ दियाबलसले आज्ञा गरेको त्यो आज्ञा मानेको हुन्थ्यो अनि चाहिँ परमेश्वरबाट गिर्न पुग्नुहुन्थ्यो।
हजुर म चाहिँ दुबईतिरै छु हो, दुबईतिरै छु। 10K त पुग्नु भएको छ।
त्यसैले चाहिँ येशू ख्रीष्टले चाहिँ वचनलाई दाबी गर्नुभएको छ।
अनि हजुर कता बिजी हुनुहुन्छ बरु?
लेखिएको छ, तैँले आफ्ना परमेश्वरको के त
परीक्षा
परीक्षा नगर्नु भनेर चाहिँ येशू ख्रीष्टले दियाबलसलाई वचनद्वारा के त हकार्नुभयो, वचन देखाइदिनु भयो। अनि यो वचन चाहिँ व्यवस्थाको पुस्तक 6:16 लेखिएको छ।
हाम्रो पारुजीको अनि दुबईमै।
मसामा चाहिँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर, हैन, परमेश्वरको परीक्षा नगर भनेर चाहिँ व्यवस्था पुस्तकमा लेखिएको छ।
त्यही भएर यस्तो लाग्यो।
यो वचनलाई चाहिँ येशू ख्रीष्टले दाबी गर्नुभएको छ, तिमीले आफ्ना परमेश्वरको परीक्षा नगर भनेर चाहिँ येशू ख्रीष्टले दाबी गर्नुभयो, हैन।
ल हाम्रो पारुजीलाई 10K पुर्याइदिएको छु है मैले।
अनि पछि तलतिर आएर चाहिँ येशू ख्रीष्टलाई अब दियाबलसले कुनै पनि येशू ख्रीष्टमाथि अब येशू ख्रीष्टलाई बहकाउने त्यसले बाटो पाएन। अनि पछि चाहिँ येशू ख्रीष्टमाथि अब त्यसले येशू ख्रीष्टलाई बहकाउन सक्दिनँ अब मैले भनेर आफूले बुझ्यो। अनि चाहिँ येशू ख्रीष्टबाट ऊ चाहिँ भागेको छ। दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि हैन, अनुकूल समय नभएसम्म उहाँलाई छोडेर भाग्यो।
म कमलाजी।
येशू पवित्र आत्माको शक्तिमा गालीलमा फर्किनुभयो र उहाँका विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे।
चिसोमा सर्दी लाग्यो ठिक हुन्छ।
आमेन। जब येशू ख्रीष्टले चाहिँ दियाबलसलाई जित्नुभयो अनि पछि चाहिँ दियाबलस चाहिँ येशू ख्रीष्टबाट भागेको छ कि। अनि तपाईँ र म पनि आज दियाबलसलाई मौका दिएनौँ भने, तपाईँ र म भित्र दियाबलस पस्न सकेन भने तपाईँ र मबाट दियाबलस भाग्दछ, तपाईँ र मबाट दियाबलस चाहिँ टाढा हुन्छ। आमेन। एउटा उदाहरण म दिन चाहेँ। एउटा येशू ख्रीष्ट भनेको चाहिँ हाम्रो दाइ हुनुभयो, अनि दियाबलस भनेको म भएँ, अनि बिचको मानिस भनेको चाहिँ हजुर हुनुभयो।
वाह वाह पारुजी गाउनु अब।
अनि हजुर चाहिँ बिचमा हुनुहुन्छ। अनि हजुरले चाहिँ येशू ख्रीष्ट दाइ हुनुभयो, उहाँतिर फर्किएर उहाँतिर जान लाग्नुभयो भने अनि जति उता जानुहुन्छ उति येशू ख्रीष्टले तपाईँलाई तान्नुहुन्छ, अनि तपाईँ पनि उतै बल गर्नुहुन्छ र उतै जानुहुन्छ। अनि येशू ख्रीष्टको नजिक जति हुँदै जानुहुन्छ दियाबलसबाट चाहिँ टाढा हुँदै जानुहुन्छ। मबाट टाढा हुँदै जानुभयो, येशू ख्रीष्टबाट नजिक हुँदै जानुभयो। अनि येशू ख्रीष्टले दियाबलसले तान्दै गर्दा पनि येशू ख्रीष्टको र तपाईँको के त सम्बन्ध नजिक हुँदै गयो, शक्ति बढ्दै गयो। अनि चाहिँ तपाईँ र येशू ख्रीष्ट चाहिँ नजिक पुग्नुभयो। अनि दियाबलस चाहिँ तपाईँलाई तान्न सकेन अनि भाग्यो। अनि तपाईँ र येशू ख्रीष्टको नजिक चाहिँ दियाबलस पुग्न सकेन, ऊ चाहिँ टाढै भयो। अनि तपाईँ चाहिँ दियाबलसतिर फर्किनु भएको छ, येशू ख्रीष्ट दाइले चाहिँ तपाईँलाई तान्दै हुनुहुन्छ। अनि येशू ख्रीष्टतिर तपाईँ नफर्किएर म दियाबलसतिर चाहिँ फर्किएर तपाईँ यतै आउँदै हुनुहुन्छ, अनि मैले पनि तपाईँलाई तान्दैछु भने तपाईँ र म नजिक हुन्छौँ, अनि येशू ख्रीष्टबाट चाहिँ तपाईँ टाढा हुनुहुन्छ। अनि येशू ख्रीष्ट दाइ चाहिँ तपाईँले देख्न सक्नुहुन्न। अनि दियाबलससँग तपाईँ आउनुभयो भने तपाईँ फस्नुभयो, तपाईँ चाहिँ नरकमा पुग्नुभयो, दियाबलसदेखि तपाईँ उम्कन सक्नु भएन। अनि तपाईँ जता बल गर्नुहुन्छ अनि तपाईँलाई चाहिँ उताको मानिसले, उताको चिजले चाहिँ तपाईँलाई तान्छ। अनि तपाईँ र म आज येशू ख्रीष्टतिर बल गरेका छौँ कि दियाबलसतिर बल गरेका छौँ त? दियाबलसतिर तपाईँ र मैले बल गरिरहेका छौँ भने तपाईँ र म चाहिँ परीक्षामाथि विजय हुन सक्दैनौँ। अनि येशू ख्रीष्टतिर बल गरेका छौँ भने तपाईँ र म चाहिँ दियाबलसमाथि चाहिँ विजय हुन सक्छौँ। आमेन। जसरी चाहिँ येशू ख्रीष्टले चाहिँ दियाबलसलाई जित्नुभयो, आज तपाईँ र म पनि येशू ख्रीष्टतिर लम्किएर, हाम्रो गन्तव्यतिर लम्किएर चाहिँ दियाबलसलाई जित्न आवश्यक छ। हामीले चाहिँ वचनलाई दाबी गरेर दियाबलससँग नडराएर हैन, परमेश्वरतर्फ हामी हिँडेर चाहिँ दियाबलसलाई जित्न आवश्यक छ। आमेन। हुन्छ, आजको वचनलाई म यति नै राख्नेछु। मैले कतिसम्म हजुरहरूलाई बुझाउन सकेँ, यदि मबाट भुल गल्ती भयो भने मलाई माफ गर्नुहोला। हुन्छ, बाँकी।